बनायो राजतन्त्र जिन्दाबाद।
निर्वाचित प्रधानमन्त्री अनि राजा, यस्तो व्यवस्था कहाँ छ भन्छ। त्यस्तो व्यवस्था नेपालमा छ भनेर हामी स्थापित गरौँ।
मन्तव्य राख्ने कार्यक्रमहरू छ, तर यो बाइकहरू हामी सडकमै राख्नेछौँ साथीहरू। राजतन्त्र जिन्दाबाद। तपाईँहरू नडराउनुहोस्, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले देश लुटेका छैनौँ, हामीले नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेका छैनौँ, हामीले यो देश
सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो,
गणतन्त्र बनायो, गणतन्त्र बनायो, देश राजतन्त्र जिन्दाबाद।
हाम्रो समय खेर फाल्नु हो र हाम्रो समय बर्बाद गर्नु हो। र मैले अगाडि अगाडि तपाईँहरूलाई भने जस्तो कुरा गर्ने हो भने यिनीहरूलाई आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो।
गेटबाट हामी उता फर्केर तपाईँको सम्बोधन हुने कार्यक्रम भए पनि यो बाइकहरू चाहिँ सडकमै हुनेछ साथीहरू, गाडी बाइक। राजतन्त्र जिन्दाबाद। चाहियो चाहियो। अगाडि जानुभएका साथीहरूलाई चाहिँ स्लो गरिदिन्न है, एकछिन रोकिदिन्न। राजतन्त्र
सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो। अगाडि हामीले पूर्वको इटहरीमा एउटा भव्य सभा सम्पन्न गर्यौँ। अस्ति भर्खरै पोखरामा थियौँ, आज बुटवलमा छौँ, भोलि धनगढीमा हुनेछौँ। त्यसै गरी काठमाडौँ, सुर्खेत, मधेस सबैतर्फ हामीले यसरी जनतासँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने, आफ्ना कुराहरू भन्ने र हाम्रो यो दुरावस्थाको अन्त्य गर्न व्यवस्था बदल्ने अभियान अन्तर्गत काठमाडौँ घेरा गर्न तपाईँ सबैलाई निमन्त्रणा बाँड्ने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। तपाईँहरू सबलाई थाहा छ, देश इतिहासकै कमजोर अवस्थामा छ। मैले जहिले पनि भन्छु, सामान्य हिसाबले हेऱ्यो भने ठिकै देखिन्छ, तर साधारण खर्च पनि धान्दैन। त्यो राजेन्द्र लिङ्देनले भनेको होइन, मैले अनुमान गरेर कहीँ सङ्कलन गरेर अध्ययन गरेर भनेको होइन, राज्यले निकालेको तथ्याङ्कले भनेको र देशले भनेको र सरकारले भनेको कुरा हो। भनेको हामीले उठाउने राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन र कर्मचारी र जनप्रतिनिधिलाई तलब भत्ता खुवाउनको लागि हरेक महिना ऋण काट्नुपर्छ, ऋण उठाउनुपर्छ भने देशको स्थिति के छ भन्नुहोस्। तपाईँहरू, मैले भनिहालेँ नि, यसो हेऱ्यो भने ठिकठाकै देख्नुहुन्छ, तर यसो सम्झनुहोस् त, हाम्रा युवाहरू वैदेशिक रोजगारीमा नहुनु हो भने, उनीहरूले विदेशबाट कमाएर पैसा नपठाउनु हो भने दसैँ तिहार आउँथ्यो होला त हाम्रो गाउँघरमा? यी पसलहरू चल्थ्यो होला नि त त्यो पैसा नआउनु हो भने? हाम्रो जीवन ठप्प हुनेवाला थियो। आज गाउँघरमा साधारणभन्दा साधारण मानिसहरूका घरमा पनि ग्यास चुलो बल्छ। त्यो ग्यास सिलिन्डर जोड्ने पैसा कहाँबाट आइराखेको छ? त्यही वैदेशिक रोजगारीबाट होइन भने आज देश कसरी चलिराखेको छ त्यसको सबभन्दा बलियो साक्षी तपाईँहरू। यहाँ एकचोटि हात उठाउनुहोस् त, कृषकको सङ्ख्या कति छ? ल किसान भन्ने मानिसहरू कति हुनुहुन्छ, हात उठाउनुहोस् त। भनेको यहाँ उपस्थित मानिसहरूको आधाभन्दा बेसी सङ्ख्या कृषकहरूको छ।
अहिले खेतीमा युरिया मल चाहिराखेको छ। तपाईले पैसा तिरेर सजिलो ढङ्गले मल किन्न पाउने अवस्था छ? पाउनु भएको छ? हात उठाएर भन्नुहोस्, छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस् त। छैन, हैन? पैसा तिरेर मल किन्न पाउने अवस्था छैन। सरकारले अनुदान दिने, देशमै मल कारखाना स्थापना हुने भन्ने कुरा त परको कुरा हो। आज वैदेशिक रोजगारमा गएका युवाहरूको अवस्थाको बारेमा धेरै कुरा मैले भन्दिनँ, खालि तपाईँहरूलाई सम्झाउन मात्रै भन्छु। वैदेशिक रोजगारीमा जाने युवाहरूको अवस्था कति दुखद छ, कति कष्टपूर्ण छ, त्यो बारेमा मैले भन्दिनँ, यहाँ समय लिन्न। तर हेर्नुहोस् त, आज मानिस कति कष्ट गरेर, कति दुःख गरेर, कति खर्च गरेर वैदेशिक रोजगारीमा जान्छ। कहिलेकाहीँ दुर्भाग्यवश गएको भोलिपल्टै उसको ज्यान जान्छ, वा पुग्दा नपुग्दै उसको ज्यान जान्छ, कसैको वर्ष दिनभित्रमा ज्यान जान्छ, अनि त्यो लास फर्काउन वर्षौं लाग्छ। त्यो लास फर्काउनको लागि मात्रै बा आमाहरू नेताको घर दैलो गर्नुपर्नेछ। काङ्ग्रेसलाई भनेर हुन्छ कि एमालेलाई भनेर हुन्छ कि माओवादीलाई भनेर हुन्छ कि कसलाई भन्दा हुन्छ भनेर घर दैलो धाउनु पर्ने। अनि लास आएपछि कुन पार्टीको नेताले भनेपछि आयो, अनि त्यो नेताप्रति कृतज्ञ हुनुपर्ने कस्तो दुर्भाग्यपूर्ण अवस्था छ ल भन्नुहोस् त। आफ्नो छोराको लास मात्रै पनि छिटो झिकाइदिँदाखेरि, 2 दिन छिटो झिकाइदिँदाखेरि धन्यवाद दिनुपर्ने, दलहरूसँग खुसी हुनुपर्ने, त्यो दललाई ठुलो दल मान्नुपर्ने स्थितिमा हामी पुगेका छौँ भनेपछि हाम्रो अवस्था कहाँ पुग्यो? आज देशमा काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर सरकार बनेको छ, तर त्यो सरकार के गरिराखेको छ? आज यो 7 महिना नागिसक्दाखेरि कुनै आशा जगाउने काम गरेको छ? सुरुमा काङ्ग्रेस एमाले मिलेर सरकार बन्ने क्रममा उनीहरूले भने हामी त यो संविधान संशोधन गर्न, देशमा स्थायित्व दिन ठुला दलहरू मिल्नुपर्ने भएर मिलेको भनेर भने। तर अहिले यो 7 महिनाको अवधिमा उनीहरूले प्रमाणित गरे यो पार्टीहरू सुध्रने त होइन, यिनीहरूले संविधान संशोधन गर्ने त होइन, यिनीहरूले देशमा हिजोदेखि गरिआएको भ्रष्टाचारलाई संस्थागत गर्ने, त्यसलाई संरक्षण गर्ने र भ्रष्टाचार गरे बापत कुनै दिन कारबाहीमा परिन्छ कि भनेर कानुनमै कारबाही नहुने व्यवस्थाहरू गर्नको लागि उनीहरूले यो गठबन्धन बनाएको रहेछ। यिनीहरूले सरकार बनाएको लगत्तै भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन ल्याए, त्यो ऐनमा के व्यवस्था गरे भन्दाखेरि कुनै पनि जिम्मेवारीमा बसेको मानिस पदाधिकारी उसले आफ्नो कार्यकालमा कुनै प्रकारको भ्रष्टाचार गरेको रहेछ भने त्यस्तो भ्रष्टाचारको विरुद्धमा 5 वर्षभित्र उजुरी दिइसक्नु पर्नेछ भनेर लेखेपछि त अब अहिले यिनीहरूले कुनै भ्रष्टाचार गरेको अथवा हिजो अस्ति गरेको कुनै भ्रष्टाचार जो 5 वर्षभित्र हामी जस्तो मानिसहरू सत्तामा आएनौँ भने, हामी 6 वर्षपछि आयौँ भने उजुरी गर्न नपाइने, कारवाही गर्न नपाइने त्यस्तो व्यवस्था यिनीहरूले गर्न राखेको छ। भनेको यिनीहरूले गठबन्धन बनाएको देशको लागि होइन, आफू कारवाहीबाट जोगिन र आफ्नो भ्रष्टाचारलाई संरक्षण गर्नको लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। अहिले अध्यादेशको बाटोबाट उनीहरूले देश चलाउन खोजे, गर्दै जाँदाखेरि राष्ट्रिय सभामा पनि 2/3 बहुमत पुर्याउनु पर्ने हुँदाखेरि बहुमत नपुग्ने भयो। बहुमत नपुग्ने भएपछि अहिले सत्तारूढ पक्षहरू, एउटा राजनीतिक दलले नै हिजो भन्यो सांसद किन्ने काममा लागिराखेका छन्, सांसद किनेर अध्यादेश पास गराउने प्रयत्न गरिराखेका छन्, जो सार्वजनिक भइसक्यो भने मैले लामो भनिराख्नु पर्दैन। अब यो व्यवस्था कुनै पनि हिसाबले काम लाग्दैन। अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै सङ्केत छैन र कुनै सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो र हाम्रो समय बर्बाद गर्नु हो। र मैले अगाडि अगाडि तपाईँहरूलाई भने जस्तो कुरा गर्ने हो भने यिनीहरूलाई आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ त? आउँदैन, होइन? काङ्ग्रेस कम्युनिस्टबाट देश बन्छ, यिनीहरू सुध्रिन्छन् भनेर आशा गर्नु मूर्खता हुन्छ। त्यसकारण हामीले अब ढिला गर्नु हुँदैन। अब जति हामीले पर्खन्छौँ त्यति देश बर्बाद हुनेवाला छ र हामीले पर्खेर बस्नु भनेको देश बर्बादीमा सहयोग गर्नु हो। त्यसकारण अब हामीले जनदबाब सिर्जना गर्नै पर्छ। हामीले यस्तो दबाब सिर्जना गरौँ कि यिनीहरू सचिन्छन्, होइन भने सकिन्छन्। त्यसकारणले हामी अहिले भद्रतापूर्वक यहाँबाट भन्छौँ, म राजनैतिक दलहरूलाई, खास गरी काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूलाई म भन्न चाहन्छु, अझै मौका छ, सुध्रनुहोस्। सुध्रनुहुन्न भने अब देश यही स्थितिमा रहिराख्न सक्दैन, सकिन तयार हुनुहोस्। जनता काङ्ग्रेस कम्युनिस्टको गोठको गाईबस्तु भएर अब बसिराख्दैन, जनता जागिसकेको अवस्था छ। यो कुरालाई हेक्का राखेर म फेरि पनि भन्छु, काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूलाई भद्रतापूर्वक भन्छु, तपाईँहरू सुध्रिनुहोस्। अहिले विश्व राजनीतिमा आएको परिवर्तन, नेपाल भू राजनीति चक्रव्यूहमा फस्दै गएको अवस्था, यो सबैलाई ध्यानमा राखेर मुलुकलाई दुर्घटनाबाट जोगाउनको लागि हामी सबैका बीच नयाँ समझदारीको खाँचो छ। त्यसका लागि अब कसैले कसैलाई निषेध गर्ने होइन, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरौँ र त्यसको लागि काङ्ग्रेस कम्युनिस्टहरू अग्रसर होस् भन्ने म चाहन्छु। जहाँ राजादेखि माओवादीसम्म अटाउने नयाँ मौलिक व्यवस्था निर्माण गरौँ, हाम्रै खालको व्यवस्था निर्माण गरौँ। अब हामीले कसैको नक्कल गरिराख्नु पर्दैन। अभिभावकीय संस्थाको रूपमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ। राजा जसले शासन गर्ने होइन, राजा खराब गर्न नदिने अभिभावकको रूपमा राखौँ, जसले गलत गर्न दिँदैन त्यस्तो अभिभावकको रूपमा राजाको भूमिका राख्ने, जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले देश चलाउने, तर त्यस्तो प्रधानमन्त्री दुईचोटि भन्दा हुन नपाउने, दुई कार्यकाल भन्दा हुन नपाउने नयाँ व्यवस्था निर्माण गरेर जाउँ। कति मान्छेले भन्छ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि राजा, यस्तो व्यवस्था कहाँ छ भन्छ। त्यस्तो व्यवस्था नेपालमा छ भनेर हामी स्थापित गरौँ। नेपालमा अरूको जस्तो नकल त हामीले गर्यौँ, अरूको जस्तो कपी गरेर त हामीले धेरै चिज ल्यायौँ, तर त्यसले हामीलाई कुन तहको बर्बाद गर्यो। आज अन्तर्राष्ट्रिय रूपमा हाम्रो मान सम्मान कहाँ पुग्यो, हामी झरेर कुन तहमा पुग्यौँ।
आज हाम्रो देशमा कोही मान्छे प्रधानमन्त्री भयो भने देशमा कसरी विकास गर्ने, जनतालाई कसरी सुखी र सम्पन्न बनाउने भन्ने कुरा होइन, सबभन्दा पहिले ओहदाको प्रमाणपत्र बुझाउन जाने जस्तो गरेर भारत र चीन जानका लागि खोज्ने, बाटो खोज्ने। चीनले बोलाएन भने, भारतले बोलाएन भने त्यो प्रधानमन्त्री मरे तुल्य भएर बस्छ। अब त्यस्तो अवस्थाको अन्त्य हुनु पर्यो र प्रधानमन्त्री कुनै विदेशीहरूको कारिन्दा होइन, देशको प्रधानमन्त्री हुने व्यवस्था हुनु पर्यो। अहिले तपाईहरूले भोट दिएको कतिचोटि भयो भन्नुहोस् त? तपाईँहरू अधिकांशले दुई तीनचोटि भोट दिनुभएको छ। कति युवा साथीहरूले पहिलोचोटि भोट दिनुभयो होला, कति भोट दिने तयारीमा हुनुहोला। तर भोट दिइसकेका मानिसहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म प्रधानमन्त्रीलाई भोट दिन पाउनु भएको छ? अहिलेसम्म तपाईँहरूले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? राप्रपाका मान्छेलाई होइन, म काङ्ग्रेसका एमालेका साथीहरूलाई सोध्छु र अहिले एमालेको नेता प्रधानमन्त्री हुनुहुन्छ, एमालेको साथीलाई म सोध्न चाहन्छु, अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले भोट दिएको मान्छे हो? तपाईँले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँले भोट दिएर केपी ओली प्रधानमन्त्री भएको हो? एउटा सानो निर्वाचन क्षेत्रबाट निर्वाचित हुने मान्छे प्रधानमन्त्री हुने व्यवस्था हुँदाखेरि त्यो प्रधानमन्त्रीको चित्त पनि कति सानो हुँदो रहेछ, जिम्मेवारी पनि कति सानो हुँदो रहेछ भन्ने कुरा त अस्ति केपी ओली चाइना जाँदाखेरि देख्नु भएन? चीनसँग माग्दाखेरि के माग्नुभयो? आफ्नो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो। अनि मलाई प्रधानमन्त्री बनाउनेमा शेरबहादुर देउवाको पार्टीको पनि हात छ, त्यसका शेरबहादुरको चित्त दुखाइ होला भनेर शेरबहादुरको जिल्लामा एउटा सिटी हलको लागि पैसा माग्नुभयो। भनेको देशको प्रधानमन्त्रीको हैसियत त्यस्तो हुन्छ अहिलेको व्यवस्थामा। अहिलेको प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्रसँग मात्रै सम्बन्ध हुन्छ, कर्णालीसँग अर्को जिल्लासँग कुनै मतलब हुँदैन। जब देश एउटा निर्वाचन क्षेत्र हुन्छ, देशभरिको जनताले प्रधानमन्त्रीलाई भोट हाल्न पाउने व्यवस्था हुन्छ, अनि देशभरिका हरेक नागरिक त्यो प्रधानमन्त्रीका लागि बराबर हुन्छ र सबै नागरिकप्रति उत्तरदायी हुन्छ। र चीन जाओस् अमेरिका जाओस् प्रधानमन्त्री, उसले जति झापालाई सम्झिन्छ त्यतिकै कर्णालीलाई पनि सम्झन्छ। त्यसकारण अब एउटा बलियो प्रधानमन्त्री देशलाई चाहिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो प्रदेश तह खारेज गरौँ। नेपाल जस्तो सानो देशमा यति ठुलो सङ्ख्याको जनप्रतिनिधि हामी पाल्न सक्दैनौँ। महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था, जनप्रतिनिधिहरूलाई पाल्नुपर्ने अवस्था जहिलेसम्म रहिरहेको छ, देशको अर्थतन्त्रको हालत यही भइरहेको छ। तपाईँहरूलाई थाहा छ, अहिले 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले तलब भत्ता खुवाएर पाल्नुपर्ने भएपछि देश कसरी उँभो लाग्छ? त्यसकारण प्रदेश तहको खारेजी हुनु पर्यो। अन्य तहमा पनि जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती हुनु पर्यो। यो जिल्ला समन्वय समिति किन चाहियो? राष्ट्रिय सभा किन चाहियो? यति धेरै सांसदहरू प्रतिनिधि सभामा पनि किन चाहियो? यो घटाउनु पर्यो। र संसदलाई अब भोट किनबेच गर्ने थलो बनाउनु भएन। पहिले सांसद हुन मतदाता किनेर आउनु पर्ने, चुनावको बेला गाउँघरका ब्रोइलरको खोर, सुँगुरको खोर, बाख्राको खोर रित्याएर चुनाव जितेर आउनुपर्ने, अनि चुनाव जितेर आएपछि फेरि मन्त्री हुन पार्टीलाई पैसा चढाउनु पर्ने अथवा ठुलो सानो पार्टी कुनै त्यस्तै पार्टीले प्रधानमन्त्री हुन चाहनेहरूसँग भेडा बाख्रा जस्तो बिक्री हुन हातखुट्टा टेकेर बस्नुपर्ने, अनि आफू मन्त्री हुनेले जे जे हसुर्नु पर्ने हो 5 वर्ष हसुर्ने, फेरि गएर खर्च गरेर चुनाव जितेर आउने। अब यो व्यवस्थाको अन्त्य हुनुपर्छ। तपाईहरुले सुन्नुभएको होला, अहिले यही सरकार बन्दाखेरि पनि सांसदले आफ्नो पार्टीको नेतालाई 2 करोड बुझायो अरे, आफ्नै नेतालाई 5 करोड बुझाएर मन्त्री भएको अरे, अनि यसले नखाएर के गर्छ भन्ने कुरा त सुनिराख्नु भएको छ। अनि यस्तो व्यवस्था रहेसम्म देश कसरी बन्छ? त्यसकारण अब संसद पनि पूर्ण समानुपातिक हुनुपर्छ। तपाईहरू कतिले समानुपातिकको अहिलेको समानुपातिक व्यवस्थाको विकृतिले गर्दाखेरि होइन राप्रपाले त फेरि यस्तो विकृति पो ल्याउन आँट्यो कि भन्ने, त्यस्तो होइन, अहिलेको जस्तो होइन। संसद पूर्ण समानुपातिक हुनुपर्छ भनेको देशै एउटा निर्वाचन क्षेत्र हुन्छ र पार्टीले आफ्नो उम्मेद्वारहरूको सूची सार्वजनिक गर्छ, आफ्नो एजेन्डा सार्वजनिक गर्छ। जनताले त्यो सूची हेरेर आफ्नो नेताले आफ्नो श्रीमतीलाई राखेको रहेछ भने, पैसा लिएर व्यापारीलाई राखेको रहेछ भने, उसले संसदमा गएर ऐन बनाउने कुरामा उसको स्पष्टता रहेनछ भने जनताले उसलाई भोट दिँदैन। त्यसकारणले सूची हेरेर र उसको एजेन्डा हेरेर भोट दिन्छ। देशै एउटा निर्वाचन क्षेत्र भयो भने कसले कसलाई किन्ने, त्यसमाथि पनि सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। सांसदले ऐन कानुन बनाउने हो, सांसदले ऐन कानुन बनाउने भन्दा बाहेक मन्त्री हुन नपाउने व्यवस्था भएपछि भोट किन्न को आउँछ त? यो समानुपातिक सूचीमा मलाई राखिदिनु पर्यो भनेर 5 करोड तिर्न कुन व्यापारी आउँछ त? आउँदैन। अनि बल्ल देशमा भ्रष्टाचारको अन्त्य हुन्छ र देशमा एउटा सुशासनको प्रक्रिया प्रारम्भ हुन्छ। त्यसकारण संसद पूर्ण समानुपातिक हुनु पर्यो, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। शिक्षा, स्वास्थ्य जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। शिक्षा, स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनु पर्यो। इजरायल जस्तो देशले आफ्नो देशको जनतालाई मात्रै होइन, त्यहाँ गएर काम शिक्षा स्वास्थ्य निःशुल्क गर्न सक्छ भने हामी किन गर्न सक्दैनौँ? एउटा अठोट भयो भने, एउटा सङ्कल्प भयो भने, एउटा इमान्दारिता भयो भने र एउटा बलियो नेतृत्व देशले प्राप्त गर्यो भने यो देशमा त्यो सम्भव छ। र हामीले हाम्रो जीवनकालमै यो देशको जनतालाई शिक्षा, स्वास्थ्य जस्ता विषयहरू अधिकारको रूपमा स्थापित गरिदिन सक्छौँ, निःशुल्क गर्न सक्छौँ। संसारभर छरिएर रहेका सबै युवालाई यहीँ ल्याएर राख्न सकिन्छ, यहीँ रोजगारी दिन सकिन्छ भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति 5-10 वर्षभित्रमा यो देशमै निर्माण गर्न सकिन्छ। त्यसकारण देशभित्रै युवालाई रोजगारी, भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनु पर्यो। संवैधानिक अङ्गहरूमा नियुक्ति भनेको न्यायालयमा न्यायाधीशको नियुक्तिको कुरा होस्, अख्तियारमा नियुक्तिको कुरा होस्, त्यस्ता नियुक्तिहरूमा दलीय भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। अहिले त के छ तपाईहरुलाई थाहा छँदैछ, दलका कारिन्दाहरू नियुक्त गर्ने व्यवस्था छ, भागभण्डामा नियुक्ति गर्ने कतिपय ठाउँमा त बिक्रीमा राखिएको छ। ल हेर्नुहोस्, अस्ति दलीय भागभण्डाको आधारमा राजदूत नियुक्ति गर्दाखेरि एउटा राजदूतको के सुनवाई अरे त्यो सुनवाई समितिमा सुनवाई हुँदाखेरि इजरायल राजदूत।
हाम्रो राजा हाम्रो देश, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र कोन आयो, गणतन्त्र कोन आयो, राजतन्त्र जिन्दाबाद। चाहियो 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 चाहियो, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। साथीहरू, यो बाइक सडकमै राख्नु होला। हामी यो सडकमै राख्छौँ यो बाइक। हामी नारायणहिटी गेटबाट मन्तव्य राख्ने कार्यक्रमहरू छ, तर यो बाइकहरू हामी सडकमै राख्नेछौँ। साथीहरू, राजतन्त्र जिन्दाबाद। तपाईँहरू नडराउनुहोस्, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले देश लुटेका छैनौँ, हामीले नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेका छैनौँ, हामीले यो देश बनाउने राजामाथि बम हानेका छैनौँ। यहीँबाट नाराबाजी गर्नेछौँ। साथीहरू, सडक जाम हुने गरी होला, गाडी जहाँ छ त्यहीँ छोडिदिनुहोस्। राष्ट्रघातीहरूले हामी हाम्रो करबाट बनेको यो सडकमा आज एक घन्टा बाइक रोक्नेछौँ। साथीहरू, हामी जस्तो सुकै परिस्थिति आए पनि सामना गर्नेछौँ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। चाहियो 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 चाहियो, धर्म बचाउन, देश बचाउन। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
हाम्रो राजा
हाम्रो राजा हाम्रो देश।
तपाईँहरूको जोस खोइ ल नाच्नु पर्यो। आज यो दरबार मार्ग 2 घन्टाको लागि बन्द हुन्छ।
साम्राज्य दुई हारे।
हेलो, यो लाइन राख्ने होइन साथीहरू, अब राष्ट्रिय गान बन्दैछ हाम्रो है। जो जहाँ हुनुहुन्छ त्यहीँ उभिएर गाडी बाइक केही हटाउनु परेन। त्यही राष्ट्रिय गान नबजुन्जेल नारा लगाऊ पर्दैन।
किन हुँदैछ भन्दा यही बोझिलो सधैँ यही अवस्थामा रहेका छन्। हेर्नुहोस् त, नहुने कामहरू कति छिटो हुन्छन्। यो देशमा संविधान चक्रव्यूह रचिरहेको छ। यी ठुला दलका ठुला, किनभने उनीहरूको सम्पत्ति विदेशमै छ। के भन्थ्यो उनी? राजाको शासन निरङ्कुश हुन्थ्यो भने हेरौँ त, निरङ्कुश शासन कस्तो हुन्छ भन्ने भन्दा मलाई अघि यो कार्यक्रममा आउनुभन्दा अगाडि त्यहाँ मैले हेर्दा आज हाम्रो देश र हाम्रो देशको नेताहरू एक्सनहरू हुन्थ्यो भनेर मैले कल्पना गरेँ। आज